नमस्कार। आज हामी नेपालको राजनीतिमा आएको एउटा ठुलै तरङ्गको बारेमा गहिरिएर कुराकानी गर्दैछौँ।
हो, तरङ्ग मात्र होइन, यसलाई त राजनीतिक भुइँचालो नै भन्दा हुन्छ सायद।
भुइँचालो नै, जसको केन्द्रबिन्दु काठमाडौँ भए पनि पराकम्पन चाहिँ मधेससम्मै महसुस भएको छ।
तपाईँ काठमाडौँका मेयर बालेन शाहको राजीनामाको कुरा गर्दै हुनुहुन्छ, होइन त?
एकदम। पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी, मतलब रास्वपा मार्फत अब उहाँ राष्ट्रिय राजनीतिमा होमिनु भएको छ।
र यो कुनै सामान्य घटना पक्कै होइन। यसले देशको पुरै राजनीतिक गेम नै भनौँ न बदल्ने सङ्केत गरेको छ।
हो, र सबैभन्दा रोचक कुरा के छ भने यो नयाँ अध्यायको सुरुवात मधेसको मुटु जनकपुर धामबाट भएको छ।
जुन रास्वपालाई हिजोसम्म पहाडी पार्टी वा सहरी एलिटको पार्टी भनिन्थ्यो, उसले आफ्नो महासङ्ग्रामको बिगुल फुक्न जनकपुरलाई नै रोज्यो।
हो, किन? यो ठाउँ र समयको चुनौत पछाडि पक्कै केही गहिरो रणनीति हुनुपर्छ।
छ नि, गहिरो र निकै चतुर राजनीतिक रणनीति छ, जसको बारेमा आज हामी कुरा गर्नेछौँ।
लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला। ल, सुरु गरौँ बालेनको त्यही निर्णयबाट। काठमाडौँको मेयर जस्तो शक्तिशाली पद, जहाँ उनी लोकप्रिय पनि थिए, त्यो सबै छाडेर राष्ट्रिय राजनीतिको एउटा अनिश्चित मैदानमा हाम फाल्नु, यो त एउटा ठुलै राजनीतिक जुवा होइन र?
हो नि, जुवा मात्र होइन, यो एउटा क्याल्कुलेटेड रिस्क हो।
क्याल्कुलेटेड रिस्क कसरी?
हेर्नुहोस्, बालेन शाहले काठमाडौँमा जे गरे त्यसले उनलाई एउटा ब्रान्ड बनाइदियो।
कस्तो ब्रान्ड?
पर्फर्मेन्स र डेलिभरीको ब्रान्ड, मतलब काम गरेर देखाउने नेता। अब उनी मधेसी समुदायको नेता मात्र रहेनन्।
अँ अँ
जनकपुर विमानस्थलमा उनलाई स्वागत गर्न उर्लिएको त्यो भिड केवल बालेनलाई हेर्न आएको थिएन।
त्यो भिडले त विमानस्थलको सिसा नै फुटाएको खबर आयो।
हो, त्यो भिड मधेसमा वर्षौंदेखि जम्मा भएको निराशा र परिवर्तनको भोकको भनौँ न एकमुष्ट विस्फोट थियो।
भनेपछि काठमाडौँमा बालेनले चलाएको डोजरले जनकपुरको राजनीतिक जमिनमा पनि कम्पन ल्यायो।
बिल्कुल, त्यो भिडले एउटा स्पष्ट सन्देश दिएको छ।
के सन्देश?
सन्देश यो हो कि मधेस अब पहिचानको राजनीतिबाट मात्र सन्तुष्ट छैन। पहिचान महत्त्वपूर्ण छ, तर पहिचानको नाममा विकास र सुशासनलाई बन्धक बनाउन पाइँदैन।
काठमाडौँमा जे भयो त्यस्तै परिवर्तन हाम्रो पालिकामा, हाम्रो प्रदेशमा किन नहुने भन्ने आवाज हो।
एकदम, त्यही आवाज बोकेको एउटा सशक्त पुस्ता तयार भएको छ र त्यो पुस्ताले रास्वपा र बालेनमा एउटा आशा देखेको छ।
तर यो आशा र समर्थन त अहिले देखिएको हो नि। यही रास्वपा 2079को चुनावमा मधेसमा लगभग के अरे क्लिन स्विप भएको थियो, एउटा पनि प्रत्यक्ष सिट जितेन।
हो, त्यो बेला अवस्था फरक थियो।
त्यति बेला यो आशा कहाँ थियो? त्यस्तो के परिवर्तन भयो जसले आज जनकपुरमा हजारौं मानिस सडकमा उत्रिए?
एकदमै सान्दर्भिक प्रश्न। 2079मा रास्वपाको कमजोरी स्पष्ट थियो। पहिलो, उनीहरूसँग मधेसमा बलियो सङ्गठन थिएन।
थिएन।
दोस्रो, मधेसका मुद्दा, विशेष गरी नागरिकता र पहिचानका सवालमा पार्टीको धारणा अलि अस्पष्ट थियो।
र तेस्रो?
तेस्रो, उनीहरूसँग स्थानीय स्तरमा लोकप्रिय र विश्वासिला अनुहार थिएनन्। त्यसैले घन्टीको आवाज पहाड र सहरमा जति ठूलो सुनियो, मधेसको फाटमा त्यो निकै मधुरो भयो।
त्यसो भए अहिले जनकपुरमा गरिएको यो परिवर्तन उद्घोष सभा उनीहरूको त्यही पुरानो कमजोरीलाई सच्याउने एउटा रणनीतिक प्रयास हो।
हो, र विशेष गरी उनीहरूले चुनेको दिन माघ 5।
हो, यो दिनको केही विशेष अर्थ छ।
अर्थ मात्र होइन, यसको पछाडि पुरै न्यारेटिभ परिवर्तन गर्ने कोसिस छ।
कसरी?
माघ 5 भनेको पहिलो मधेस आन्दोलनका शहीद रमेश महतोको शहादत भएको दिन हो।
जसलाई बलिदानी दिवसको रूपमा मनाइन्छ।
हो, यो दिन सभा गरेर र बालेनले शहीदको शालिगमा माल्यार्पण गरेर रास्वपाले एउटा चतुर सन्देश दिएको छ।
के हो त्यो सन्देश?
सन्देश स्पष्ट छ। शहीदहरूको सपना केवल पहिचानको लडाईँ मात्र थिएन, त्यो समृद्धिको सपना पनि थियो। पहिचानको लडाईँ पुराना दलले लडे होलान्, तर उनीहरूले समृद्धि दिन सकेनन्। त्यो सपना अब हामी पूरा गर्छौं।
मतलब पुरानो आन्दोलनको भावनात्मक जगमा आफ्नो नयाँ राजनीतिको महल बनाउने प्रयास।
एकदम। यसले रास्वपा मधेस विरोधी हो भन्ने भाष्यलाई एकै झट्कामा चुनौती दिएको छ।
तर के एक दिन शालिगमा फूल चढाउँदैमा त्यो वर्षौंदेखिको पहाडी राष्ट्रवादको ट्याग पखालिन्छ त?
गाह्रो छ।
तर राजनीतिमा प्रतीकको ठूलो महत्त्व हुन्छ र त्यो प्रतीकले जनतामा कस्तो प्रभाव पार्यो भन्ने कुराले अर्थ राख्छ।
हो, विमानस्थलदेखि सभास्थलसम्म गुन्जिएका नाराहरू सुनौ न। हर हर बालेन, घर घर बालेन, यसपालि बालेन सरकार।
बालेनका लागि ज्यान दिन्छौँ सम्मका नारा लागे। यो कुनै म्यानेज गरिएको भिडको आवाज जस्तो लाग्दैन।
लाग्दैन, यो स्वतस्फूर्त देखिन्छ। एउटा भनाइ त झन निकै मार्मिक लाग्यो मलाई।
कुन भनाइ?
एकजना महिला सहभागीलाई मधेसका जनता मासुभातमा बिक्छन् भन्ने आरोपबारे सोद्धा उनले दिएको जवाफ।
मैले पनि सुने त्यो।
उनले भनिन्, यो भन्दा अगाडि हाम्रो मधेस बिकियो नै, तर अब बिक्न चाहँदैन, अब जनता सचेत भइसके।
हो, यो एउटा वाक्यले दशकौंदेखिको राजनीतिको कोर्सलाई चुनौती दिएको छ।
मतलब मधेसका मतदाता अब आफूलाई केवल भोट ब्याङ्कको रूपमा हेर्न चाहँदैनन्।
उनीहरू अब हिसाब किताब खोजिरहेका छन्, परिणाम खोजिरहेका छन्।
र अर्को कुरा, बालेनलाई मधेसको छोरा प्रधानमन्त्री बन्न लागेकोमा देखिएको त्यो अपनत्वको भावना।
हो, एकजना सहभागीले भनेका छन्,
हामीलाई खुसी के भयो, जुन फर्स्ट कार्यक्रम जनकपुरबाट राखेको छ, एउटा हाम्रो मधेसको छोरा फर्स्टचोटि प्रधानमन्त्रीमा उम्मेदवारी दिन गइरहेको छ। यसमा पहिचान र पर्फर्मेन्सको गजबको मिश्रण देखिन्छ है।
हो, र यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के प्रश्न?
यो उत्साह केवल बालेनप्रतिको आकर्षण मात्र हो वा पुराना दलहरूप्रतिको वितृष्णाको विस्फोट पनि हो?
मलाई त दुवै हो जस्तो लाग्छ।
हो, मलाई पनि त्यही लाग्छ। मधेसका जनताले पुराना मधेसवादी दल, चाहे उपेन्द्र यादव हुन्, महन्त ठाकुर हुन् वा सीके राउत,
र राष्ट्रिय दल कंग्रेस, एमाले, माओवादी सबैबाट धोका पाएको महसुस गरेका छन्।
एकदम। राजनीतिमा जब एउटा ठूलो भ्याक्युम सिर्जना हुन्छ, त्यसलाई कुनै न कुनै नयाँ शक्तिले भर्ने प्रयास गर्छ। अहिले बालेन र रास्वपा त्यही भ्याक्युम भर्न आइपुगेका छन्।
र यो भ्याक्युम मधेसमा मात्र सीमित छैन जस्तो छ। यो तरङ्ग अब राष्ट्रिय स्तरमै फैलिसकेको छ।
विशेष गरी आगामी चुनावमा झापा 5मा हुने भनिएको महाभिडन्तको खबरले।
हो, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन शाह भिड्ने कुराले राजनीतिको पुरै डिस्कोर्स नै परिवर्तन गरिदिएको छ।
यो केवल दुई व्यक्तिको भिडन्त होइन, यो त दुई पुस्ता, दुई विचार र दुई राजनीतिको जनमत सङ्ग्रह जस्तै बन्दैछ।
एकातिर स्थापित शक्तिका प्रति केपी ओली,
हो, 6 पटक त्यही क्षेत्रबाट जितेका, देशको प्रधानमन्त्री भइसकेका। अर्कोतिर युवा पुस्ताको हाँसा, डिसअप्टर बालेन शाह।
यो त नेपालको राजनीतिको डेभिड भर्सेस गोलायतको क्षण बन्न सक्छ।
बन्न सक्छ। र यो भिडन्त झनै रोचक किन बनेको छ भने गोलायत अर्थात् एमाले आफै आन्तरिक कलहमा फसेको देखिन्छ।
हो, एकातिर रास्वपाले बाहिरबाट मान्छे थप्दैछ, अर्कोतिर एमाले भित्र आफ्नै घरमा आगो लागेको जस्तो देखिन्छ नि, होइन र?
बिल्कुल। अध्यक्ष ओलीले ईश्वर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, भीम आचार्य जस्ता प्रभावशाली नेताहरूलाई समेत टिकट नदिएर पाखा लगाएका छन्।
यसले त पार्टीभित्र ठूलो असन्तुष्टि बढाएको होला नि।
बढाएको छ र यस्तो खेलले चुनावको बेला अन्तर्घात वा स्याबोटाजको ठूलो जोखिम निम्त्याउँछ।
मतलब पार्टीभित्र एउटा समूहले आफ्नो उम्मेद्वारलाई हराउन भूमिका खेल्न सक्छ।
सक्छ, र त्यो स्याबोटाजको सीधा लाभ बालेनको उम्मेदवारीलाई हुन सक्छ।
कस्तो विरोधाभास है! एकातिर रास्वपा बालेन र अमरेश कुमार सिंह जस्ता हस्तीहरूलाई भित्राएर आफ्नो किल्ला बलियो बनाउँदैछ।
अर्कोतिर एमाले आफ्नै घरका बलिया पर्खालहरू भत्काउँदैछ।
त्यसो भए के अब रास्वपाको लागि बाटो पुरै सफा छ त? जनकपुरको त्यो भिड र झापाको चर्चाले मात्रै चुनाव जितिन्छ?
बाटो सहज त किमार्थ के को?
चुनौतीहरू के के छन् त?
पहिलो र सबैभन्दा ठूलो चुनौती त उत्साहलाई सङ्गठनमा बदल्नु नै हो।
हो,
दोस्रो, मधेसको राजनीतिमा जातीय समीकरण एउटा कठोर सत्य हो। यादव, मुस्लिम, दलित यी सबै समुदायको भोटलाई पर्फर्मेन्सको नाराले मात्रै कसरी आकर्षित गर्न सकिन्छ?
यो जटिल सामाजिक समीकरणलाई व्यवस्थापन गर्नु गाह्रो छ।
धेरै गाह्रो।
अनि उम्मेद्वारको कुरा पनि त होला। केन्द्रमा रवि र बालेन जतिसुकै लोकप्रिय भए पनि हरेक निर्वाचन क्षेत्रमा त स्थानीय स्तरमा बलियो अनुहार चाहिन्छ नि।
एकदमै सही। यो तेस्रो चुनौती हो, स्थानीय नेतृत्वको अभाव। रातारात बलिया उम्मेद्वार तयार हुँदैनन्।
र चौथो चुनौती?
चौथो चुनौती हो पुराना दलहरूको सङ्गठित प्रतिरोध। पुराना मधेसवादी दलहरूले अब रास्वपालाई पहाडी राष्ट्रवादको संवाहक र मधेस विरोधी भनेर सङ्गठित रूपमा प्रचार गर्नेछन्।
त्यो आक्रमणलाई रास्वपाले कसरी सामना गर्छ, त्यसले उसको भविष्य निर्धारण गर्छ।
भनेपछि जनकपुरको सभा एउटा शक्तिशाली सुरुवात मात्र हो, तर यात्रा निकै लामो र कठिन छ।
बिल्कुल। त्यो जुलुसलाई संगठनमा र अन्त्यमा मतमा परिणत गर्नु फलामको चिउरा चपाउनु जस्तै हो।
तर एउटा कुरा त निश्चित छ, रास्वपाले मधेसको राजनीतिमा एउटा नयाँ तरंग पैदा गरिदिएको छ।
हो, यसले पुराना दलहरूलाई आफ्नो रणनीतिबारे पुनर्विचार गर्न बाध्य पारेको छ। मधेसले सधैँ नेपालको राजनीतिलाई नयाँ दिशा दिएको छ, यसपटक फेरि परिवर्तनको संवाहक बन्न खोजिरहेको देखिन्छ।
त्यसो भए आजको हाम्रो विश्लेषणलाई सारमा भन्नुपर्दा नेपालको राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुँदैछ।
र त्यसको केन्द्रबिन्दु यसपटक पहाड वा सहर होइन, मधेस बनेको छ।
बालेन शाहको प्रवेशले एकातिर आशाको लहर ल्याएको छ भने अर्कोतिर पुराना दलहरूमा एउटा भय सृजना गरेको छ।
हो, तर यो लहरलाई स्थायी परिवर्तनमा रूपान्तरण गर्न रास्वपाले अझै धेरै रणनीतिक र संगठनात्मक चुनौतीहरूको पहाड पार गर्नुपर्नेछ।
बलिदानीको भावनासँगै अब मधेसले समृद्धिको सपना देख्न थालेको छ।
हो, त्यो सपनामा बालेन र रास्वपाले कति रङ्ग भर्न सक्छन्, त्यो भविष्यले नै देखाउनेछ।
र यो कुराकानीलाई टुङ्ग्याउनुभन्दा अघि हामी एउटा प्रश्न छोड्न चाहन्छौँ। के बालेन शाह र रास्वपाले मधेसमा वर्षौंदेखि जरा गाडेर बसेको जातीय, क्षेत्रीय र परम्परागत राजनीतिको पर्खाल भत्काएर साँच्चीकै नयाँ इतिहास रच्न सक्लान्?
वा उनीहरू पनि अन्तत यही राजनीतिको चक्रव्यूहमा फस्नेछन्? यो प्रश्न अब भविष्यको गर्भमा छ।
आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला।
नमस्कार।